रिक्सावालकी छोरी रचना रिमाल कसरी भइन् चर्चित गायिका, यो भिडियो हेरौँ है त।
बिहान सुटिङ, दिउँसो रेकर्डिङ, फेरि लिपसिङ पनि। लिपसिङ भिडियो पनि खिच्ने हो र? म त एकदमै थाकेकी छु, खाना पनि खाएको छैन। बिहान सुटिङ, अहिले रेकर्डिङ, फेरि लिपसिङ भिडियो, उफ। मैतीदेवीमा रहेको ओपल रेकर्डिङ स्टुडियोमा पुग्दा गायिका रचना रिमाल केही दिक्क देखिन्थिन्। बिहान आफ्नो एउटा गीतको सुटिङ सकेकी रचना 2 बजे ओपल रेकर्डिङ स्टुडियोमा नयाँ गीत रेकर्ड गर्न पुगेकी थिइन्। दिउँसो झन्डै 3:30 बजे त्यहाँ पुग्दा उनी लिपसिङ भिडियो खिच्ने तयारीमा देखिन्थिन्। उनलाई अर्को रेकर्डिङ पनि भ्याउनु थियो। उक्त रेकर्डिङका लागि 4 बजेको समय दिएकी थिइन्। त्यही बीचमा उनले शिलापत्रसँग गफिने समय पनि छुट्याएकी थिइन्। ओपल रेकर्डिङमा रेकर्ड गरिएको उक्त गीतको लिपसिङ भिडियो खिच्ने जानकारी रचनालाई थिएन। उनी भन्दै थिइन्, लिपसिङ खिच्ने भनेको भए म त्यही अनुसार तयार हुन्थे नि। 3 फ्रेमबाट रचनाको लिपसिङ खिचियो। त्यसबेलासम्म उनलाई अर्को रेकर्डिङ स्टुडियो पुग्न हतार भइसकेको थियो। साँच्चीकै अहिले रचनाको व्यस्तता व्यापक नै छ। उनलाई रेकर्डिङदेखि भिडियो छायाङ्कनसम्म दौडधुप छ। झापा भद्रपुरको सामान्य परिवारमा जन्मिएकी रचनालाई सानो उमेरदेखि नै गायनमा रुचि थियो। कक्षा 4 मा पुगेपछि रचनाले विद्यालय स्तरीय प्रतियोगितामा 500 रुपैयाँ पुरस्कार पाइन्। उक्त 500 रुपैयाँ पुरस्कारले रचनालाई संगीतमा विशेष आकर्षित गरायो।
500।
त्यस पश्चात उनले विद्यालय स्तरीय विभिन्न प्रतियोगिताहरूमा गाउन थालिन्। कक्षा 8 मा पुगेपछि रचनाले हार्मोनियम जितिन्। त्यस पश्चात झनै संगीतको भूत चढ्यो उनमा। उनी हार्मोनियममा सारे गम गाउन थालिन्। परिवारका सबै सदस्य काममा व्यस्त हुन्थे। रचना पनि बिर्तामोडको एउटा चोकमा चटपटे बेच्न थालिन्। चटपटे बेच्ने रचनाले राम्रो र मिठो गाउने केही युट्युबरले पत्तो पाए। त्यसैले रचनाले चटपटे बनाइरहेको समयमा नै त्यहाँ पुगेर युट्युबरले अन्तर्वार्ता लिए अनि रचना चटपटेवाली गायिका नामले भाइरल भइन्।
आम्मा, त्यही त है, त्यो बेला आम्मामा चटपटीवाली भनेर सानो भाइरल थियो त रचना रिमाल।
उनले केही युट्युबमा चटपटेवाली गायिका भनेर नै अन्तर्वार्ता दिइन्, तर उनको रहर चटपटेवाली गायिका बन्ने होइन, नेपालको नम्बर 1 गायिका रचना बन्ने छँदै थियो।
चटपटेवाली भाइरल थियो नि एक बेला होइन।
यात्रा नेपाल आइडलतर्फ। रचना चटपटे बनाइरहेकी थिइन्। त्यहीँबाट एकजना व्यक्तिले नेपाल आइडलका जज न्यू बज्राचार्यलाई फोन गरेर रचनाको विषयमा जानकारी दिन्छन्। रचना र न्यू बीच फोन वार्ता हुन्छ। रचनाले फोनबाट नै न्यूलाई गीत सुनाउँछिन्। गीत नसकिँदै न्यू रचनाकै अगाडि आइपुग्छन्। राम्रो छ राम्रो, तिमीले राम्रो गायौ। आफूलाई मनपर्ने जज नै आफ्नो अगाडि देख्दा रचना आश्चर्यमा पर्छिन्, हेरेको हेरै हुन्छिन्। नेपाल आइडलको सेटमा मात्र भेटिने जज पहिलो पटक कोही प्रतियोगीको घरसम्म पुगेका थिए। रचनालाई भेटेपछि न्यूले गिटार बजाए। रचना केही गुनगुनाइन्, मन किन रुन्छ यो मन। न्यूले रचनालाई स्टुडियोमा भेट्ने प्रतिबद्धता जनाएर फर्किए। स्टुडियोमा अडिसन दिँदा रचना केही डराइन्। जजहरूले भने, तिमी गोल्डेन माइक पाउने प्रतिभा हौ, तर डरायौ। जे होस् रचना छनौट भने भइन्। नेपाल आइडल तेस्रो सिजनको दावेदारका रूपमा भित्रिएकी रचनाको नेपाल आइडलको यात्रा लामो भने भएन, तर छोटो यात्राबाट नै रचनाले धेरै फ्यान फलोवर्स कमाइसकेकी थिइन्। जुन कुराको पुष्टि उनी बाहिरिनुभन्दा अगाडि आएको सबैभन्दा धेरै भोटले नै पुष्टि गर्छ। नेपाल आइडलको टप 8बाट बाहिरेकी रचनालाई बाहिरिँदा कुनै पछुतो भने छैन। आफ्नै गल्तीले बाहिरिएकाले आफूलाई पछुतो नभएको रचना बताउँछिन्। उनले भनिन्, पछिल्लो समय ममा कन्फिडेन्स नै थिएन। गाउन थाल्यो कि डरले काम्न थाल्थे, जसले गर्दा राम्रोसँग गाउन सकिन, त्यसैले निस्किए। यसमा मलाई गुनासो छैन। रचना जति जति माथि पुगिन् उति उति डरको पारो पनि बढ्दै गएको थियो। त्यसैले रचनाले पछिल्ला केही एपिसोडहरूमा राम्रो प्रस्तुति दिन सकेकी थिएनन्।
त्यही त, आम्मामा नर्भस पनि क्या अति नै क्या डराएको, आम्मामा त्यो हेर्नु पर्छ भिडियो होइन, क्या डराएको देखिने क्या उसको अनुहार।
नेपाल आइडलबाट बाहिरिएसँगै रचना झनै हिट भइन्, त्यो पनि आफ्नै गीतबाट। सञ्चारकर्मी शिशिर भण्डारी एउटा गीत निकाल्ने तयारीमा थिए। त्यसका लागि शिशिरले को गायिका राख्ने भनेर सामाजिक सञ्जालमा प्रश्न गरेका थिए, जसमा धेरैले रचनाको नाम सुझाए। नेपाल आइडलबाट भर्खरै बाहिरिएकी रचनालाई लिएर गीत गरे राम्रै हुने सोचेर शिशिरले रचनालाई अफर गरे। रचनाले पनि निर्धक्क गाइन् फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। यो गीत सर्वाधिक हिट भयो। धेरैले रचनाको प्रशंसा गरे। दर्शक श्रोताको मात्र होइन, रचनाले संगीत क्षेत्रकै व्यक्तित्वहरूको मन जितिन्। त्यसैले पनि अहिले धेरै संगीत गीतकारको रोजाइमा परेकी छिन् रचना। फोटो फिल्ममा नै रचनाको पहिलो गीत भने होइन, रचनाले यसअघि पनि गीत रेकर्ड गराइसकेकी थिइन्। रचनाले बसन्त सापकोटाको संगीतमा तयार भएको रुमाल चिनो बोलको गीतबाट गायनमा डेब्यू गरेकी हुन्। एक दिन रचनाको फेसबुकमा म्यासेज आयो। उक्त म्यासेज अरू कसैको नभएर संगीत क्षेत्रका प्रतिष्ठित संगीतकार बसन्त सापकोटाको थियो। बसन्तले रचनालाई गीत रेकर्ड गराउने अफर गरेका थिए। रचनाको नेपाल आइडलको यात्रा सुरु भएको थिएन, तर चटपटेवाली गायिका भनेर नाम बनिसकेको थियो। सापकोटाले पनि रचनाको जादुमय स्वर सुन्न भ्याएका थिए। त्यसैले रचनालाई अवसर दिने सोच पलाएको थियो सापकोटामा। रचनाले नाइ भन्ने कुरै थिएन, हुन्छ भनेर जवाब फर्काइन्। त्यस समय रचना 10 कक्षाको त्रैमासिक परीक्षा दिइसकेकी थिइन्। उनले बाँकी परीक्षा नै नदिई काठमाडौँ छिरिन्। मनमा छुट्टै उत्साह थियो, म पनि अब गीत रेकर्डिङ गराउन पाउँछु भन्ने। रचनालाई स्टुडियोका बारेमा खासै जानकारी थिएन, कसरी गीत रेकर्डिङ हुन्छ भन्ने समेत पत्तो थिएन, तर पनि भित्रभित्रै गर्न सक्छु भन्ने आँट थियो। आखिर के नै गाह्रो रहेछ र? रचनाले केही बेरमा नै गीतको रेकर्डिङ सकिन्। संगीतकारबाट प्रशंसा पनि पाइन्। रचना भन्छिन्, धेरै नै गाह्रो होला भन्ने सोचेकी थिएँ, तर 2-3 पटक गाउने बित्तिकै ओके भएको थियो। रचनाले देखेको सपना। धेरै समय भएको छैन रचनाको दैनिकी बिर्तामोडको चोकमा चटपटे बनाउँदैमा बित्थ्यो। अहिले रेकर्डिङ स्टुडियोमा बितिरहेको छ। रचनाले यति छिट्टै यस्तो व्यस्त हुन्छु भन्ने सोचेकी थिएनन्। उनी भन्छिन्, नेपाल आइडलमा नै गएपछि पनि एक दुईवटा गीत पाउँछु होला भन्ने थियो, तर मैले त अहिले दिनमा नै 2-3 वटा गीत रेकर्ड गराउनु परेको छ। यस्तो होला भन्ने चाहिँ सोचेकी थिइनँ। रचनालाई आफ्नो परिचय फेर्ने सपना थियो। उनलाई चटपटेवाली गायिकाबाट गायिका रचना रिमाल बन्नु थियो। अहिले त्यो सपना पनि पुरा हुँदै गरेको रचनाले बुझेकी छन्। मैले नेपाल आइडलमा आउँदा पनि मेरो नामले चिनाउने मन छ भनेको थिएँ। अहिले त धेरैले रचना रिमाल नै भनेर चिन्न थाल्नु भएको छ। रचना केही खुसी सुनिन्छिन्।
त्यही त है, मान्छेको एउटा दृढ इच्छा शक्ति भयो भने चाहिँ कसरी आफ्नो सपना पुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदम ज्वलन्त उदाहरण लाग्छ क्या मलाई रचना रिमालको होइन। सङ्घर्ष गर्दा गर्दै, सानैदेखि सङ्घर्ष गर्दा गर्दै होइन, बिचमा कति कुराहरू आइपऱ्यो होला होइन, चटपटे बेच्दाधरि उनले आफ्नो सङ्गीतलाई चाहिँ, आफ्नो सपनालाई चाहिँ छोडिनन् होइन। कति इन्सपायरिङ लाग्छ क्या मलाई चाहिँ उनको होइन, त्यो स्टोरीहरू सुन्दाखेरि कति इन्सपायर लाग्यो क्या मलाई यो स्टोरी पनि होइन। सो मान्छेले भनौँ न आफ्नो इच्छा चाहना होइन, बिचमा के के कुराहरू आइपर्छ पढ्न चाहिँ, कतिलाई दुःख होला, कतिलाई के होला होइन। अब आफ्नो कर्म त गर्नै पर्यो होइन। सो आफ्नो कर्म गर्न पनि नछोड्ने अनि आफ्नो सपनालाई पनि नछोड्ने। यहाँहरू सबैलाई अवगत छ कि छैन, उहाँको चाहिँ अलिकति भनौँ न ब्याकग्राउन्ड भनौँ, अलिकति फाइनेन्सियल ब्याकग्राउन्ड पनि एकदम कमजोर नै थियो रहेछ क्या यसो हेर्दाखेरि बुझ्दाखेरि होइन। अनि अब अहिले त घर सर पनि बनाएर राम्रो गरेको छन्। उनको बुवा भनेको चाहिँ अलिकति अब भनौँ न टेम्पू रिक्सा सफारी कुदाउनुहुन्थ्यो बुवा, त्यो पनि थोत्रै अरे क्या। अनि पछि अहिले रचना रिमालले एउटा टेम्पो किनिदिएको छ बुवालाई पनि होइन। सो अब यी सब कुराहरू भइरहँदा होइन कति प्राउड गर्छन् होला होइन उसको मम्मी बुवाहरूले होइन। अब यति कलिलो उमेरमै होइन सबैसँग चिर परिचित भइन्, अब नाम पनि कमाइन्, दाम पनि कमाइन्, अब घरमा सबैलाई राम्रो भयो, घर बनियो होइन, पैसाका समस्याहरू पनि अलिक कम हुँदै गए। आज एकदम उसको चाहिँ अब एकदम ऊ एकदम हिट छिन् क्या, चिर परिचित छिन्, देश विदेश होइन सबै घुमिसकेकी छिन् होइन। सो यस्तै हो। अनि अब उनको त यो यहाँसम्म आइपुग्नुमा त यहाँहरू सबैलाई अवगत नै होला होइन। नेपाल आइडल जस्तो प्लेटफर्ममाबाट चाहिँ उनी नेपाल आइडलबाट चाहिँ भनौँ न अलिकति जनमानसमा अझै पनि परिचित भएकी हुन् क्या हुन चाहिँ। अनि अब नेपाल आइडलमा चाहिँ उनले अब एकदम खुलेर आफ्नो पर्फर्मेन्स दिन नसकेपछि भनेको छिट्टै नेपाल आइडलबाट चाहिँ आउट भइन् हुन चाहिँ, टप 1 टप 5 भित्र पनि परिनन् पर्न चाहिँ। तर पनि उनको जुन अहिले पपुलारिटी छ नि, टप 5 टप 10 सम्म हुनेहरू जति पनि थिए उनीहरू अब अहिले कता छन् त्यति साह्रो छैनन्। तर अहिले रचना रिमाल चाहिँ एकदमै उनीहरूभन्दा एकदमै चर्चित छिन् क्या। टप 10 भित्र जति पनि कन्टेस्टेन्टहरू थिए तीभन्दा चाहिँ अहिले रचना रिमाल एकदम चर्चित छिन् क्या। कहीँ न कहीँ आफ्नो कला सँगसँगै कतिपय अवस्थामा भाग्यले पनि साथ दिनुपर्छ जस्तो लाग्छ क्या मलाई रचना रिमालको हेरेर होइन। ऊ आफैमा गीत त राम्रो गाउँछिन् होइन, एकदम राम्रो नै लाग्छ, तर पनि ऊ जत्तिकै राम्रो गाउनेहरू चाहिँ अहिले एकदम छायामा परेको लाग्छ क्या मलाई। अनि कतै न कतै अलिकति भाग्यले पनि साथ दिनुपर्छ होला होइन, समयले पनि साथ दिनुपर्छ होला। अनि अब उसको गायन सँगसँगै उनको हेर्नुहुन्छ होला होइन, कतिको मिमहरू पनि आइरहेको हुन्छ क्या, अलिक एकदम इनोसेन्ट क्या उनको इन्टरभ्यूहरू हेर्नुपर्छ होइन, कति हँसाउने खालको इन्टरभ्यूहरू हुन्छ क्या। त्यो इन्टरभ्यूले पनि उनलाई प्लस पोइन्ट गर्यो जस्तो लाग्छ क्या मलाई। उनको अलिकति भनौँ न भाइरल हुनलाई चाहिँ उनको जुन मिमहरू छ नि एकदम हँसाउने खालको मिमहरू हुन्छ क्या, एकदम उनलाई इनोसेन्ट तरिकाले धेरैले मन पनि पराउँछन्, त्यो एङ्गलबाट पनि उनलाई मन पराउँछन्। गीत सङ्गीत स्वरबाट त मन पराउँछन् नै होइन, उनको त्यो अलिकति हँसाउने तरिकाको बोली छ, हँसाउने तरिकाको इन्टरभ्यू दिन्छ नि, त्यो पनि एकदम मन पराउँछन् जस्तो लाग्छ क्या धेरै मानिसहरूले। अनि अब होइन, सो एकदम ग्रास लेभल होइन, अब झापाको एउटा कुनै गाउँबाट आएर अहिले त उनको अब जमघट भनौँ न होइन, एकदम भिआइपी मान्छेहरूसँग हुन्छ उनको चिनजान पनि, एकदम हाई लेभलका मान्छेहरू होइन। अब राजेश हमालहरू, पल शाहहरू जुन एक्टर, फिल्म एक्टरहरू हुन्छन्, एकदम हाई लेभलका एक्टरहरूसँग पनि उनको राम्रै सम्बन्ध भएको देखिन्छ होइन। सो रचना रिमाल चाहिँ मलाई पर्सनली भन्दा एकदमै मनपर्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ रचना रिमाल कमेन्टमा लेखिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त।